काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल बीचको राजनैतिक सम्बन्ध त्यति राम्रो छैन। उनीहरूले आपसमा एक अर्कालाई गलाउन गतिविधि अघि बढाइरहेका छन्। बजेट ल्याउने बेला उनीहरू बीचको सम्बन्ध सुधार भएको भनिए पनि व्यवहारमा त्यस्तो देखिएको छैन। खासगरी महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयलाई लिएर उनीहरूबीच विवाद हुँदा सम्बन्धमा खासै सुधार आएको छैन। उनीहरूले सार्वजनिक कार्यक्रमबाटै महानगरका गतिविधिका विषयमा फरक फरक अभिव्यक्ति दिँदै आएका छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा बालेन्द्र शाहले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको बताएका छन्।
सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ।
सोही कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि भएर काम नगर्न सुझाव दिइन्। महानगर प्रहरीले बालेन्द्र शाहको प्रतिनिधि भएर काम गरेको भन्ने उनको अभिव्यक्तिबाट प्रष्ट हुन्छ।
गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र सँगै यहाँहरूलाई अर्को पनि अनुरोध र साथसाथै शुभकामना पनि दिन चाहन्छु। सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
महानगर प्रहरीको भूमिकाका विषयमा दुवैको फरक धारणा आएपछि उनीहरूबीच अझै विवाद कायमै रहेको प्रष्ट हुन्छ। यसरी प्रमुख र उपप्रमुख काठमाडौँ महानगरका काम कारबाहीलाई लिएर विगतदेखि आमने सामने हुँदै आएका छन्। महानगरका काम कारबाहीमा प्रमुख र उपप्रमुख बीचमै सहमति र सहकार्य नमिल्दा समस्या समाधान हुने देखिँदैन। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।